यो है।
गरेँ भिडियो।
खिच्यो? ठिक खिचेको छैन? खिच्यो?
भिडियो गर्नुभएको फोटो गर्नुभएको नाना?
भिडियो होइन, ए फोटो गरेको।
भिडियो के गर्नु?
भिडियो गर्नुहोस् न।
अन्त के त अन्त?
भिडियो गरिदिनु पहिला काटेर हौ मिलाउनु
ल अब काटिदिनु ल।
होइन होइन, फर्स्टदेखि गर्नुहोस्, फर्स्टदेखि।
सक्छ के? फर्स्टदेखि।
नकाट नकाट नकाट,
तपाईँले पनि टाउको यसो हल्लाउनुहोस् कि त्यहाँबाट ना।
होइन होइन,
म काटिहाल्छु त्यो सबै, सबै म काटिहाल्छु होइन।
ए ल ल ल, एडिट गरिहाल्नुहुन्छ नि त।
आज चाहिँ।
नमस्कारदेखि सुरु गरौँ न त।
भाइ देखेन त, नदेखेन।
ल सबैलाई नमस्कार छ है सम्पूर्णमा मेरो भ्युअर्सहरूलाई। र आज भने तपाईँलाई म हाम्रो गाउँको हाम्रो प्रधान हाम्रो चाङै हुनुहुन्छ है सक्लिङबाट, र उहाँलाई म तपाईँलाई मेरो साथीहरूलाई परिचय गराउँदैछु र उहाँलाई म सोध्दैछु है। र उहाँलाई चाहिँ अब के छ कसो छ है उहाँलाई म सोध्दैछु र उहाँले चाहिँ बताउनुहुन्छ तपाईँलाई है। र अब चाङले चाहिँ भनिदिनु पऱ्यो कि है के छ कसो छ। ल तपाईँले चाहिँ अब यहाँ आसेङको बारेमा चाहिँ कहाँबाट आउनुभयो तपाईँ हो, तपाईँले परिचय बताइदिनु मेरो साथीहरूलाई चाहिँ अब त्यही हो।
नमस्कार सम्पूर्णमा, म आज यहाँनिर हाम्रो भाइरल आसेङको घरमा आएको छु अनि मसँग मेरो उपप्रधानज्यू पनि आउनुभएको छ। म तक्लिङवान ग्राम पञ्चायत प्रधान हो। अनि हामी आज किन यहाँ आयौँ भन्दाखेरि चाहिँ आज हाम्रो स्टेट टिम भिजिट आउनुभएको छ र स्टेट टिमले आज कस्तो खालके अब यो ह्यान्डिक्राफ्टको काम हुँदैछ, कस्तो प्रकारले यहाँनिर जीविकाहरू चलाउँदैछ हाम्रो बस्तीबाट, बस्तीको मान्छेहरूले भन्ने एउटा उहाँहरूको एउटा जिज्ञासा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो तक्लिङवान ग्राम पञ्चायतबाट चाहिँ हामीले हाम्रो आसेङलाई है चुज गरेको छौँ। आज स्टेट टिमले आएर खिच्नुभयो, उहाँहरूले उहाँको भिडियो बनाउँदै गरेको अनि बनाइसकेको प्रडक्टहरूको फोटोहरू पनि खिच्नुभयो। अन्त उहाँले सुन्दर मुढाहरू बनाउनु भएको छ है, बाख्राको छाला प्रयोग गरेर, बाँस प्रयोग गरेर उहाँले यो टाइल्सबाट जुन टाइल्स बाँधेर ल्याएको हुन्छ है, त्यो जुन एउटा फिता हुन्छ प्लास्टिकको, त्यो फितालाई चाहिँ रिसाइकल गरेर जलाउनु नजलाएर है, जलाउनु भन्दाखेरि चाहिँ अब त्यसलाई फ्याँक्नु भन्दाखेरि चाहिँ अब यो प्लास्टिक भन्ने कुरो त एकदमै इन्भाइरोमेन्टलाई हार्म गर्ने चिज हो, यसलाई हामीले रिसाइकल गर्नुपर्छ भनेर हामीलाई थाहा भएकै कुरो हो। र यही प्लास्टिकहरूलाई रिसाइकल गरेर उहाँले प्लास्टिकहरूलाई चाहिँ एकदमै राम्रो राम्रो तपाईँको डोको, यो तपाईँको चाल्नी, तपाईँको छप्पनीहरूमा चाहिँ उहाँले कन्भर्ट गरेर यस्तो राम्रो राम्रो चिजहरू बनाउनु भएको छ है। यो उहिले उहिलेको छप्पनीहरू यस्तो हुन्थ्यो अरे है, त्यो चाहिँ बाँसको बनिन्थ्यो, तर उहाँले चाहिँ यो टाइल्सबाट जुन टाइल्सको प्याकेटहरू बाँधेको हुन्छ त्यो फ्याँकेको चिजबाट चाहिँ रिसाइकल गरेर उहाँहरूले यसरी ब्याग्सहरू, चाल्नीहरू बनाउनु भएको छ। अनि मलाई एकदमै खुसी लागेको छ है, यो जुन प्रकारको काम भइरहेको छ। आसेङलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यसको निम्ति अनि धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
र मेरो कलालाई देखेर है हाम्रो सबैजना आइदिनु भयो र म यति नै खुसी छु र मेरो कलालाई यति माया गरिदिनु भयो है हाम्रो सबै साथीभाइले है। र यसरी अब प्रायः मान्छे आइरहनु भएको छ मेरो कलालाई देखेर। र यति नै म तपाईँलाई पनि भन्नु के चाहन्छु भनेदेखि प्लास्टिकको कुराहरू तपाईँले नफ्याल्नुहोस् है। र धेरैवटा कुरा बन्द रहेछ किनभने र यसरी स्टिङको बोतलहरूलाई मैले प्रायः देखाएको छु हाम्रो युवा दाजुभाइलाई। र यसरी नै तपाईँले गमला राख्ने स्ट्यान्ड बनाउनु भयो भने र अति नै राम्रो पनि हुँदो रहेछ है जलाएर फ्याँक्नुभन्दा। र अघि नै भनिहालेँ तपाईँलाई टाइल्सको डोरीको पनि अब यस्तो यो अब तपाईँको यो चाहिँ अब हाम्रो सबै जातीयहरूलाई चाहिन्छ, यो चाहिँ हाम्रो उहिले पुर्खौलीदेखि नै यो चाहिने कुरो, किनभने चाहिँ पेरुङ्गा भनिन्छ यसलाई चाहिँ है। यो पेरुङ्गामा चाहिँ बिहाबारीमा चाहिँ तपाईँको यसमा भाले पोती जान्छ है। र यो चाहिँ अहिले जग्गा जग्गा हराइ पनि सक्यो। र अब यो चाहिँ मेन हो हाम्रो है, अब सबैको रीतिरिवाजमा यो भाले पोथी कतिले माछाहरू यसमा लगेर जान्छ है। र यसमा अब यो चाहिँ एकदमै परम्परा कुरो हो र हराउँदै गयो है। र यो मैले छपानी अघि भनिहालेँ यहाँ है, यो छपानी पनि तपाईँहरूको उहिलेको हो, परम्पराको हो, वहीँ पुर्खौली नै हो। यो छैन अहिले, यो चोयाको बनिँदैछ। तर मैले यो चाहिँ अहिले टाइल्सको नफ्याँकेर चाहिँ तपाईँहरूलाई एकदमै यो काम लाग्ने कुरै बनाइरहेको छ अहिले सजावट एउटा होइन, यसलाई पेन्टिङ सेन्टिङ गऱ्यो भने चाहिँ अति नै राम्रो हुन्छ। र यो चाहिँ अब उहिलेकै भन्दाखेरि यहाँनिर देखिन रहेछ एउटा कुरो छ फेरि यो चाहिँ उहिलेको अब यो चाहिँ होइन चाङ, यो चाहिँ कस्तो भने परालको पिरा भनिन्छ है यसलाई चाहिँ है। यो त अब निकै वर्ष भयो तपाईँहरूको है, पहिला अब बुनेको यो चाहिँ है निकै 25-30 वर्ष 30-40 वर्ष भयो होला यो बुनेको है। र अहिले त छैन, जताभावी पाइँदैन। र यो चाहिँ मैले एउटा सजाइरहेको थिएँ है, र अहिले काम लाग्दैछ किनभने र मैले जुन चाहिँ मेरो यो किनभने यो मैले अब यो अर्ग्यानिक कामहरू जुन चाहिँ गर्दैछु यो कुरोले गर्दा मलाई यसमा चाहिँ देखाउनु अलिक सुविस्ता पनि भयो। यो पराल नपाउँदा पराल चाहिँ म अब एउटा खोजेर चाहिँ म बनाउने छु है साथीभाइ। र तपाईँलाई म यसको पनि देखाउने छु पिराको है। र हाम्रो यहाँ हाम्रो चाङलाई पनि धेरै धेरै धन्यवाद दिन्छु है, किनभने उहाँले यति मेरो कलालाई देखेर माया गरिदिनु भयो है। र यति भन्दै र सबैलाई ल आजको एकदमै भिडियो ल बाई बाई छ ल।